एभ्रिवान, मलाई एकजना भाइले होइन, मेरो सब्सक्राइबर हुनुहुन्थ्यो र म्यासेज गर्नुभयो। विभिन्न म्यासेजहरू आउँछ, तर मलाई यो म्यासेज चाहिँ अलिकति कुरा गर्न मन लाग्यो यो म्यासेजको विषयमा होइन। अनि मैले पनि अलिकति बुझ्न खोजेँ। यो भाइले मलाई यस्तो म्यासेज गर्नुभएको थियो क्या, हेलो सर, तपाईँ स्पेनमा हुनुहुन्छ? अँ, म स्पेनमै छु भने। अनि तपाईँले सबै प्रोसेसिङ गर्नुभएछ, अब तपाईँहरूले काम पाउनुभयो भने चाहिँ कति जति पैसा कमाइन्छ, कति जति बचाउन सकिन्छ भनेर कमेन्ट त्यो मेसेज गर्नुभएको थियो। अनि उहाँले फेरि भन्नुभयो, अब म पनि आउन खोज्दैछु नेपालबाट स्पेन भन्नुभयो क्या। अनि मलाई जिज्ञासा अलिकति बुझ्न मन लाग्यो, नेपालबाट स्पेन कसरी आइन्छ होइन, कुन प्रोसेसले आउनुहुन्छ, वर्किङ भिजामा हो कि कसरी हो, भिजिट भिजामा हो कि के हो भनेर बुझ्न मन लाग्यो। मैले कल गरेँ अनि उहाँले भन्नुभयो कल गर्नुभएको रहेछ, म बाहिर थिएँ। अनि फेरि कुराकानी भयो क्या उहाँसँग। अनि उहाँले भन्नुभयो, भिजिट भिसामा आउनु लागेको सर होइन, दाइ भिजिट भिसामा आउनु लागेको। अनि अब म बुझ्न खोजेँ क्या, भिजिट भिसामा आएर के हुन्छ, कसरी हुन्छ अब होइन। अनि योभन्दा अगाडि दुई तिनजना मैले दाईहरूसँग पनि भिजिट भिसामा जो आउनु भएको छ उहाँहरूसँग, उहाँहरूले त्यति खुलेर कुरा त गर्नु भएन, तर नेपालबाटै आएको भन्नुभयो क्या। अनि नेपालबाटै पनि डाइरेक्ट स्पेन आउन सकिँदो रहेछ, भिजिट भिसामा ल्याउँदो रहेछन् मान्छेहरूले, एजेन्टहरूले ल्याउने काम गर्दो रहेछन् होइन। अनि यो भाइले पनि त्यही भन्यो, दाइ अब भिजिट भिसामा आउनु लान्छु भनेको छ, 15 लाख रुपियाँ लाग्छ नेपाली भन्यो क्या। अनि कुन प्रोसेसबाट आउनुहुन्छ त, डङ्की हो कि तपाईँलाई कतै अब डङ्की भन्छ नि, अब अर्को बोर्डर कटेर लुकेर कन्टेनरबाट हो कि कसरी हो भनेर सोद्धाखेरि होइन दाइ दिल्लीबाट इन्डियाबाट चाहिँ फ्लाइट हुन्छ भन्नुभयो क्या। अनि यसरी पनि ल्याइरहेको रहेछन् मान्छेहरू, आइरहेको रहेछन्। अनि उहाँ ब्रोले चाहिँ बुझ्न खोज्नुहुन्थ्यो, अब जस्तै आइसकेपछि यहाँ के हुन्छ, कामहरू कस्तो हुन्छ, कमाइ कस्तो हुन्छ होइन। सर्वप्रथम त के छ भन्दाखेरि तपाईँ अब नेपालबाट आउन खोज्दै हुनुहुन्छ 15 लाख तिरेर है, यो त एउटा ह्युज एमाउन्ट हो, 15 लाख भनेको धेरै ठुलो रकम हो है। अब यहाँ के सोचले आउँदै हुनुहुन्छ, यहाँ आएर अब यहाँको अवस्था कस्तो छ, तपाईँले 15 लाख लगानी त गर्नुहुन्छ, ऋण लिएर गर्नुहुन्छ कि आफ्नै पैसा गर्नुहुन्छ, त्यो 15 लाख कहाँ हाल्दैछु, कुन ठाउँमा हाल्दैछु, त्यसबाट मलाई के भोलिको दिनमा अब के फाइदा हुन्छ, फाइदा भन्दा नि त्यसबाट के आफूले सोचेको कुरा पुरा हुन्छ कि हुँदैन, त्यो कुरा त्यो उद्देश्य छ। हेर्नु अब स्पेनको कन्डिसन भन्दाखेरि मैले चाहिँ होइन, अब त्यो विषयमा म केही भन्दिनँ, तपाईँलाई त्यो ठिक लाग्छ, तपाईँले 15 लाख तिरेर भिजिट भिसामा आएर हप्ता दिनको भिजिट भिसा, 10 दिनको भिजिट भिसा हुँदो रहेछ उहाँले भन्नुभयो। उहाँहरूको काम चाहिँ उहाँहरूले यहाँ ल्याइदिने, यहाँ ल्याएर रुम खोजिदिएर राखिदिने र काम पनि लगाइदिने भन्ने कुरा शर्त छ अरे। त्यो भयो भने त ल ठिकै छ, केही छैन, तपाईँहरूले लगानी गर्न सोच गरिसक्नु भएको छ। मैले त्यहाँ गएर 15 लाख लगाए पनि काम पाउँछु र यहाँ आएर काम गर्छु, केही नभने पनि 2 वर्षमा कार्ड बनाउँछु, त्यही नै सोच हो सबैको। स्पेन आउनुको लक्ष्य भनेको त भोलिको दिनमा टिआर पाउने, पिआर पाउने होइन, भोलिको दिनमा फ्यामिली ल्याउने, यही नै हो सबैको एउटा स्पेन आउनुको लक्ष्य। पोर्चुगल जसरी जान्थे मान्छे त्यही नै लक्ष्य थियो, कार्ड बनाउने, त्यस्तै उहाँ सबैको लक्ष्य हुन्छ होइन। आउनु ठिक छ, तर आउँदाखेरि त्यत्रो पैसा लगानी लाउँदाखेरि ठिक छ कि छैन, भोलि मैले काम पाउँछु कि पाउँदिनँ, यहाँ कस्तो अवस्था छ। अब यहाँ भएकै मान्छेहरूले अहिले काम पाइरहेको छैनन्, खोजिरहेछन् काम, जसले अब खोजिरहेछन्, कति यहाँ खोज्नु 2-3 महिना, 4 महिना, 6 महिनादेखि काम पाउनु भएको छैन र एउटा दिगो काम भन्ने हुँदैन यहाँ। त्यही माथि अब हामी अर्को देशबाट आइसकेपछि हामीसँग टिआर हुँदैन होइन, अब यहाँको तपाईँलाई डकुमेन्ट नभइसकेपछि हामी जे जस्तो भए पनि इलिगलै काम गर्नुपर्ने अवस्था हुन्छ होइन। त्यो होइन, हामी यहाँ छिरिसकेपछि हामीलाई भोलि पुलिस केस हुन्छ, डिपोर्ट हुन्छ, यहाँबाट पठाइन्छ, हाम्रो यो भिजा हेर्छ, त्यो केही टेन्सन छैन। तर यहाँ छिरिसकेपछि चाहिँ ढुक्क हुन्छ कि तपाईँलाई यहाँबाट डिपोर्ट गर्दैन, तर काम गर्ने अवस्थामा चाहिँ गाह्रो हुन्छ क्या हामीलाई, यहाँ तपाईँलाई काम पाइँदैन। अब काम गर्न जाँदा पनि तपाईँलाई यहाँको भने जस्तो स्यालेरी पाइँदैन। अब यहाँ तपाईँलाई जो जो आउनु भएको छ, गरिराख्नु भएको छ पुरानो दाईहरू, जस्तै 6 महिना 7 महिना अगाडि आउनुभएको दाईहरू, कोही पनि एउटै ठाउँमा दिगो काम गर्नुभएको छैन। 2 महिना एउटा ठाउँमा काम गर्नुहुन्छ, अनि फेरि त्यहाँबाट अब काम नभएपछि निकालिदिन्छ, हामीसँग केही हुँदैन, हामीले न भन्ने मौका पाउँछौँ न केही बोल्ने मौका पाउँछौँ होइन। 500-600 युरोमा काम गरिराख्नुपर्ने अवस्था छ। उहाँले भन्नुहुन्थ्यो कति बचाउन सकिन्छ। अब यहाँ बचाउन त हामीले धेरै परको कुरा हो होइन, सोच्नुपर्छ होला। कसै कसैले अब कसै कसैको भाग्यमा छ भने कमाएर बचाउनु पनि हुन्छ, राम्रो ठाउँमा पर्नु हो भने। तर यहाँ यतिजना बेरोजगार हुनुहुन्छ, काम नपाएर बस्नु भएको छ, त्यो त यहाँ हुने मान्छेलाई मात्रै थाहा छ क्या। र तपाईँहरू आउँदाखेरि पनि अब कति पैसा बचाइन्छ होइन, अब ऋण लिएर आउँदैछु भने भोलि ब्याज तिर्नुपर्छ, यहाँ आउने बित्तिकै काम पाइन्छ पाइँदैन, त्यो कुराहरू चाहिँ विचार गर्नु। किनभने यहाँको अवस्था निकै गाह्रो छ अवस्था काम पाउनलाई है। धेरैजना अहिले नै यहाँ तपाईँलाई काम नपाएर कतिजना बस्नुभएको छ। अब म नै तपाईँलाई काम छैन होइन, खोज्दैछु, अब 12-15 दिन भइसक्यो आएको, काम छैन होइन। काम खोज्न जाँदाखेरि पेपर खोज्छ कतिले। अब पुरानो दाईहरूसँग कुरा गर्दाखेरि अब 14-15 घन्टा होटलमा काम गरिराख्नु भएको छ 500-600मा, त्यस्तो अवस्था छ क्या। अनि जो अब त्यत्रो पैसा लगानी लाएर आउँदै हुनुहुन्छ 15 लाख रुपियाँ क्या, म त छक्क परेँ क्या होइन। अब भिजिट भिसामा एजेन्ट थ्रुबाट है, अब सबैको एउटा सोच त हुन्छ राम्रो देश जाउँ, पिआर पाउने देश हो, टिआर पाउने देश हो होइन, यहाँ आएर भोलिको दिन फ्युचर राम्रो हुन्छ। तर 15 लाख रुपियाँ भनेको धेरै ह्युज एमाउन्ट हो क्या। 15 लाख तिरेर भिजिट भिसामा आएर यहाँ कमाइ नहुँदाखेरि यहाँको वातावरणमा अब कसरी बस्ने क्या, काम नहुँदाखेरि कसरी बस्ने? तपाईँ त सुरुमै 15 लाख रुपियाँ लगानी लगाइसक्नुभयो, अब यहाँ आइसकेर काम पाउनु भने अझै नेपालबाटै मगाएर खाने अवस्था हुन्छ यहाँ भनेपछि, रुम भाडा तिर्ने अवस्था पुग्दैन, यहाँ खानालाई पुग्दैन भनेपछि तपाईँले बचाउने त कसरी सोच्ने क्या, घर पठाउने कसरी सोच्ने, ऋण तिर्ने कसरी सोच्ने होइन। हो तपाईँ यहाँ छिर्नुहुन्छ, भोलि तपाईँको टिआर हुन्छ, पिआर हुन्छ, ठिक छ, तपाईँलाई जसरी छिराइन्छ, तपाईँलाई स्पेन आउनु नै ठुलो कुरो हो। मलाई यदि तपाईँको ब्याकग्राउन्ड राम्रो छ, तपाईँको फाइनेन्सियली राम्रो छ भने आउनुहोस्, तपाईँसँग पैसा छ भने भोलि टिआर पिआर बन्छ भने आउनुहोस्। म 2-4 महिना ल भिजिट भिसामै सब 15 लाख लगानी लाएर आउँदै हुनुहुन्छ भने भोलि तपाईँलाई यहाँ बसेर होइन 6 महिनासम्म खाना पुग्छ, भोलि काम नपाए पनि म गर्न सक्छु भन्ने सोच छ भने आउनुहोस्। या त तपाईँको कोही चिनेको आफन्त रिलेटिभ्स यतिसम्म नजिकको घनिष्ठ होस् कि उहाँहरूले सपोर्ट गर्नुहुन्छ भने आउनुहोस्, ठिक छ, it's okay, यो राम्रो कन्ट्री छ, सबैलाई यहाँ इमिग्रेसनहरूलाई कुनै रोकछेक कसैलाई केही छैन, सबै आएर यहाँ इमिग्रेसन होइन बाहिरबाट जो आउँछन् आप्रवासीहरू यहाँ welcome छ। स्पेनिस गभर्मेन्टले टिआर पनि दिन्छ, पिआर पनि दिन्छ, विदाउट एनी भिजा एनी केही क्या, केही उतो चाहिँदैन। हामी बस यहाँ 2 वर्ष कम्प्लिट गऱ्यौँ भने टिआर पाउँछौँ, त्यस पछाडि टिआर पाइसकेपछि आफ्टर that 5 years something complete गरेपछि पिआर पाउँछौँ होइन। यहाँ धेरै कुराहरू सेवा सुविधा छ स्पेनमा होइन, धेरै कुराहरू यो सहज गरिदिएको छ, यति सजिलो कहीँ पनि पाइँदैन हामीले पिआर टिआरहरू यस्तो होइन, विदाउट केही हामीले वर्किङ भिजा विदाउट केही होइन, त्यो प्रोसेसहरू सबै कुरा गर्न सकिन्छ। तर अहिलेको कन्डिसनमा 15 लाख तिरेर आउनु उचित हो कि होइन, त्यो चाहिँ तपाईँहरू आफै डिसाइड गर्नु क्या। स्पेनको अहिलेको सिचुएसन, हालको सिचुएसन, हामी नेपाली मात्रै होइन, विभिन्न कन्ट्रीबाट मोरोक्कियनहरू, अब पाकिस्तानहरू होइन, बङ्गलादेशीहरू, इन्डियनहरू धेरैजना छिरेका छन् यहाँ। कार्ड पाइन्छ, पिआर हुन्छ, भोलि फ्युचर हुन्छ भनेर। अनि कति च्यालेन्जेस छ यहाँ काम पाउनलाई। उहाँहरूले नै तपाईँलाई काम लगाइदिनुहुन्छ, कन्फर्म काम हुन्छ भने त ल ठिक छ, तपाईँहरू रिस्क लिएर आउन चाहनुहुन्छ भने आउनुहोस्। तर पैसा बचाउने, तपाईँले जुन मलाई म्यासेज गर्नुभएको छ कति पैसा बचाउन सकिन्छ, अनि रुम खानासाना त आफ्नै हुन्छ हो, यहाँ तपाईँलाई अब खाना आफ्नो हुन्छ, रुम रेन्ट आफैले तिर्नुपर्छ। अनि कमाइ भनेको हामीसँग सुरुमा है 600 500 600-700 यस्तै युरो हुन्छ। यो पनि पाउनु भनेको भाग्यको कुरा हो, किनभने यहाँ त्यस्तो अहिले तपाईँलाई भनौँ न त्यस्तो क्राइसिस छ क्या कामको, अनि त्यो 500-600 पाउनु पनि ठुलो कुरो हो, एटलिस्ट यहाँ सर्भाइभ हुनलाई पुग्छ भन्ने हुन्छ क्या। तर यहाँ आउँदै हुनुहुन्छ त्यत्रो लगानी गरेर भन्ने चाहिँ प्लिज एकपल्ट मजाले सोचेर आउनुहोस् क्या। 15 लाख भनेको धेरै ठुलो रकम हो है। मैले यसो बुझ्दाखेरि चाहिँ अब म यहाँ छु, अब म आएँ भन्दैमा अब तपाईँहरूलाई नआउनु यस्तो गाह्रो छ भन्न खोजेको चाहिँ होइन है। म चाहिँ तपाईँलाई यहाँ आउनुको कारण धेरै कुराहरू छ होइन, मैले पुरानो भिडियोहरू पनि भनेको छु। म त सुरुमा वर्किङ भिजाबाट आएको होइन, मैले यत्रो लगानी लाएर पनि आउनु परेन। जस्तै तपाईँहरू 15 लाख लगानी गरेर आउनु हुँदैछ, त्यो त जुवा खेले जस्तो रिस्क हो क्या एउटा होइन, धेरै ठुलो रकम हो नि त। म त तपाईँलाई रोमानिया वर्किङ भिजामा आएर मेरो त्यही राम्रो थियो, म काम पनि गरिरहेको मान्छे हो होइन, मैले त्यहाँ काम गरिरहेको राम्ररी बसिरहेको मान्छे हो। तर त्यहाँ त्यस्तै कन्डिसन भएर, मेरो त्यस्तै इन्सिडेन्ट भएर त्यहाँ पासपोर्ट खोसिने भएर कम्पनीले म चाहिँ हिँडेको हो एउटा। अब गइसकेपछि कहाँ जानु भन्दा स्पेनै गऊँ, बरु स्ट्रगल गर्ने भनेर आएको हो होइन। सो मेरो यहाँ धेरै पैसा डुबेको लगानी गरेको छैन क्या, अलिकति स्ट्रगल चाहिँ गर्दैछु होइन, त्यो सबै ठाउँ गर्नै पर्छ मैले। त्यही भएर तपाईँहरू चाहिँ आउँदाखेरि त्यत्रो पैसा लगानी गर्दाखेरि भोलि आफूलाई होइन डिप्रेसनमा पर्ने, घर परिवारलाई सबै आफ्नो सम्पत्ति होइन जग्गा जमिन या ऋण लिएर दाउमा राखेर आउँदै हुनुहुन्छ भने विचार गर्नु होला। यहाँको सिचुएसन धेरै गाह्रो छ है। अब यसरी सजिलै क्या एजेन्टहरूले पनि यार कस्तो यार 15 लाख भनेको not a joke यार होइन, यत्रो पैसा लिएर यहाँ ल्याएर होइन। अब यो भनिराख्दाखेरि जो एजेन्टले काम गर्दै हुन्छ उहाँहरूलाई पनि नराम्रो लाग्ला होइन, म कसैलाई केही भन्दिनँ, तर आफू आउँदाखेरि चाहिँ विचार गरेर आउने। स्पेन आउँदाखेरि मैले 15 लाख तिर्दाखेरि ठिक छ कि छैन, म पैसा कमाउन आउँदैछु कि मेरो ब्याकग्राउन्ड कस्तो छ, म पैसा कमाउन आउँदैछु कि यहाँ आएर भोलि फ्युचरको लागि आउँदैछु, म स्ट्रगल गर्न सक्छु, मैले काम पाइनँ भने पनि, यदि म फ्रड फसेँ भने पनि यहाँ गएर होइन मलाई यहाँ छिराइन्छ, काम मिलेन भने पनि मलाई जस्ट छिराइदियो भने पनि म यहाँ सर्भाइभ हुन सक्छु भन्ने आँट हिम्मत लिएर आउनुहुन्छ भने welcome होइन। नभए यति रिस्क लिन सक्नुहुन्न भने आफ्नो घर परिवारको अवस्था गाह्रो छ भने चाहिँ प्लिज नआउनु नै भन्छु म चाहिँ है, त्यत्रो पैसा लगानी लाएर। यस्तो छ अहिले हेर्नु न होइन, नेपालबाट अब भिजिट भिसामा आइरहनु भएको छ कि आउनु भएको छ, मैले आएको मान्छेहरूसँग भेटेको छु, तर उहाँहरूले खुलेर भन्नु भएन मलाई। उहाँहरू पनि इन्डियाबाटै आउनुभएको अरे, दिल्लीबाटै होइन, उहीँको डाइरेक्ट फ्लाइट गरेर इन्डियाबाट आउनुभएको अरे, डङ्की सङ्की चाहिँ भन्नु भएन, त्यति मात्रै भन्नुभयो, इन्डियाबाट आएको, डाइरेक्ट नेपालबाटै आएको, भिजिट भिसामा आएको भन्नुभयो। र अहिले कुरा गरेको जो भाइ छ उहाँले पनि भिजिट भिसामा इन्डियाबाटै आउने भन्नुभएको छ, तर 15 लाख रुपियाँ भनेको छ भन्नुभयो मलाई फोन कलमा कुरा गर्दाखेरि। यस्तो छ क्या अवस्था होइन, के भन्ने होइन, सबैको जय होस्। ल यो सानो एउटा जानकारी है तपाईँहरूलाई, जो यदि नेपालबाट आउँदै हुनुहुन्छ, नेपालबाट मात्र जो आउँदै हुनुहुन्छ उहाँहरूको लागि चाहिँ एउटा सानो सल्लाह सजेसन है, बुझेर एप्लाई गर्नुहोस् होला है। कसैलाई पनि भोलि यहाँ डिप्रेसनमा गएको, नराम्रो भएको होइन, आफ्नो घर परिवारको लागि सबै कुरा आफ्नो अवस्थालाई दाउमा राखेर होइन त्यसरी आउँदाखेरि बिचल्ली नहोस् होइन, बुझेर एप्लाई गर्नु होला। हस् त guys, love you all, bye bye.